नमस्कार।
नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी।
र साथमा छु म गजुरधन राई। समाचारको सुरुमा प्रमुख समाचार। इजरायलमाथि हमासको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु, 1 जना सम्पर्कविहीन, 4 जना अस्पतालमा उपचार गराउँदै घटनाक्रमबारे परराष्ट्र मन्त्रीद्वारा संसदलाई जानकारी। Belt and Road Initiative BRI कार्यान्वयनका लागि छिट्टै कार्ययोजना बनाएर अघि बढ्ने प्रधानमन्त्रीको भनाई, दुवैतर्फका साझा संयन्त्र परिचालन गरी काम गरिने। सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा मध्य प्रदेशका पूर्व आर्थिक मामिला मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा दायर, अधिकार दुरुपयोग भएको आरोप। चाडपर्वलाई लक्षित गर्दै आजदेखि देशभर सुपथ मूल्यका पसल सञ्चालनमा नेपाल प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू। गाजा सीमा क्षेत्रका सबैलाई आगामी 24 घण्टाभित्र इजरायली सेनाले अन्यत्र सार्दै दोहोरो भिडन्त जारी, 600 बढी इजरायली मारिए, सयौं इजरायली नागरिकको अपहरण। र एसियन गेम्सको 19औं संस्करणको चीनको हन्जाओमा आज समापन, चीन पदक तालिकाको शीर्ष स्थानमा, नेपाल 1 रजत र 1 काँस्य पदकमा सीमित। समाचार अब विस्तारमा। हमासले इजरायलमाथि गरेको आक्रमणमा परेका 17 जना नेपाली मध्ये 10 जना नेपालीको मृत्यु भएको समाचार छ। हमासले गरेको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको र 1 जना सम्पर्कविहीन भएको इजरायल स्थित नेपाली दूतावासले जानकारी दिएको हो। आक्रमणबाट घाइते नेपाली मध्ये अस्पतालमा 4 जना उपचाररत रहेका छन्। घटनामा परेका 2 जना भने सुरक्षित रहेका छन्। यसअघि आज दिउँसो बसेको प्रतिनिधि सभाको बैठकमा परराष्ट्र मन्त्री एनपी साउथले 12 जना नेपाली सम्पर्कविहीन भएको जानकारी दिनुभएको थियो। इजरायलमा रहेका मध्ये सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 जना मध्ये 17 जना गाजा क्षेत्र नजिकै किबुज अलिमिम भन्ने स्थानमा बस्ने गरेका र त्यसमध्येका 12 जना सम्पर्कविहीन भएको मन्त्री साउथले प्रतिनिधि सभाको बैठकमा जानकारी गराउनु भएको थियो। मन्त्री साउथले इजरायलमा भएको आक्रमणमा परेका नेपालीहरूको उद्धारका लागि समन्वय संयन्त्र स्थापना गरेर नेपालीको अवस्था पहिचान उद्धारको कार्य अघि बढाइएको पनि बैठकलाई जानकारी गराउनु भएको थियो।
भएको यस दुखद घटनालाई नेपाल सरकारले गम्भीरता साथ लिएको छ। आजै बिहान सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बैठक बसी परराष्ट्र मन्त्रीको संयोजकत्वमा सबै सरोकारवाला निकायहरू सम्मिलित एक समन्वय संयन्त्र स्थापना गरिएको छ। यस संयन्त्रले घटनाको निरन्तर अनुगमन र वस्तुस्थितिको समग्र मूल्याङ्कन गरेर नेपालीहरूको अवस्था पहिचान गर्ने, उद्धार गर्नुपर्ने अवस्थामा उक्त कार्य समेत गर्नका लागि आवश्यक निर्णय लिने, समन्वय तथा सहयोग गर्ने लगायतका सम्पूर्ण कार्यहरू गर्नेछ।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले इजरायलमा सम्पर्कविहीन भएका सबै नेपालीहरूको चाँडो खोजी कार्य गरी उद्धार गर्न र संसदलाई यथाशक्य विवरण सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको थियो। इजरायलमा भएको आक्रमणका सम्बन्धमा नेपाल सरकारले यसअघि नै भर्त्सना गरिसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सरकारवालासँग भएका सहमति र मागलाई ध्यानमा राखेर विद्यालय शिक्षा विधेयक 2080 पारित गराउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा विधेयकमाथि सामान्य छलफलका क्रममा उठेको प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री राईले सदनमा विधेयक दर्ता भइसकेपछि नेपाल शिक्षक महासंघ लगायतका पक्षले गरेका आन्दोलनपछि भएका सहमतिबारे सदनलाई जानकारी गराउनु भएको हो। सो विधेयकमाथि शुक्रबारको बैठकमा सैद्धान्तिक छलफल भएको थियो। विधेयक सदनमा प्रस्तुत भइसकेको अवस्थामा फिर्ता लिएर पुनः ल्याउनुभन्दा भएका सहमतिलाई सार्वभौम सदनले विचार गर्ने अपेक्षाका साथ महासंघसँग सहमति गरिएको जनाउँदै विधेयकमा भएका स्वास्थ्य संविधान सम्मत गरिएको पनि मन्त्री राईले सदनलाई बताउनु भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कार्यान्वयनका लागि छिट्टै कार्ययोजना बनाएर अघि बढ्ने बताउनु भएको छ। नेपाल चीन फ्रेन्डसिप फोरमद्वारा काठमाडौँमा आयोजित BRI को एक दशक व्यापार, लगानी र सम्पर्क सञ्जाल विषयक छलफलमा प्रधानमन्त्री प्रचण्डले नेपाल र चीन दुवैतर्फका साझा संयन्त्र परिचालन गरी काम गर्ने पनि बताउनुभयो। हालै मात्र गरेको मित्र राष्ट्र चीनको भ्रमणका क्रममा भएका 13वटा विभिन्न समझदारी र सम्झौता एवं संयुक्त वक्तव्यमा उल्लेख भएका समझदारीले नेपाल र चीन बीचको सम्बन्धलाई थप सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेल्ने पनि प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभयो। नेपाल विगतदेखि नै एक चीन नीतिको पक्षमा दृढ रहँदै आएको बताउँदै नेपाली भूमि चीन विरोधी गतिविधिमा प्रयोग गर्न नदिनेमा नेपाल सरकारको प्रष्ट दृष्टिकोण रहेको उहाँले बताउनुभयो।
नेपाल बीआरआई परियोजना कार्यान्वयन मार्फत विकास र समृद्धिलाई तीव्रता दिन चाहन्छ। नेपाल अब भूपरिवेष्टित देशबाट भूजडित ल्यान्डलकबाट ल्यान्ड लिङ्क देश हुनेछ भन्ने महामहिम राष्ट्रपति सी जिनपिङको भनाइप्रति मेरो पूर्ण सहमति छ, जुन कुरा मैले केही दशकदेखि दृढतापूर्वक भन्दै पनि आएको छु। अब हामीले उक्त युक्तिलाई वास्तविकतामा बदल्ने सामूहिक पहलकदमी लिनुपर्नेछ। तसर्थ यस्ता परियोजनाको वित्तीय लगानीको मोडेलका बारेमा हामी अझै मसिनो ढङ्गले छलफल गर्नेछौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सुरक्षा र चुनौतीको विषयलाई सूक्ष्म अध्ययन गरी आवश्यक रणनीतिसहित अगाडि बढ्न सशस्त्र प्रहरीलाई निर्देशन दिनुभएको छ। सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान माता तीर्थ काठमाडौँमा सशस्त्र प्रहरी निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा प्रधानमन्त्री प्रचण्डले संविधान र प्रचलित कानूनको अधीनमा रही सरकारको निर्देशन बमोजिम जनसेवा र सुरक्षामा केन्द्रित हुन सशस्त्र प्रहरीको ध्यानाकर्षण गराउनुभयो। उहाँले आगामी दिनमा सूचना प्रविधिको विकासले दिएको अथाह सम्भावनाका साथै निम्त्याएका बहुआयामिक चुनौतीको सामना र सम्बोधन गर्न संगठनले थप प्रभावकारी योजना निर्माण गरी क्षमता अभिवृद्धिमा ध्यान दिन पनि सुझाव दिनुभयो। प्रधानमन्त्री प्रचण्डले सशस्त्र प्रहरी बलले सम्पादन गर्ने काम र जिम्मेवारीलाई थप विशिष्टीकृत र प्रभावकारी तुल्याउन सुरक्षाकर्मीको क्षमता अभिवृद्धि, साधन स्रोतको उपलब्धता, सुदृढ संगठन प्रणाली र व्यवस्थापन महत्वपूर्ण पक्ष भएको उल्लेख गर्नुभयो।
र चासो दिएर सम्भावित चुनौतीहरूको पूर्वानुमान गरी सोही अनुरूपको रणनीति तय गर्नुका साथै प्रशिक्षार्थीहरूलाई प्रशिक्षित र परिचालित गर्न गम्भीर ध्यान दिने मैले विश्वास लिएको छु।
प्रधानमन्त्री प्रचण्डले संगठनलाई आधुनिक र व्यावसायिक सुरक्षा निकायका रूपमा थप विकसित तुल्याई जनशक्ति, साधन स्रोत, भौतिक पूर्वाधार र अन्य सुधारका क्षेत्रमा ध्यान जानुपर्नेमा जोड दिनुभयो।
स्थापना तथा मौजुदा बिओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई नै प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ मन्त्रालय केन्द्रित रहेको छ।
समाचारको क्रम जारी छ, अब केही बेर विश्राम।
विश्रामपछि पुनः समाचारको बाँकी प्रसंग। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले मध्य प्रदेशका पूर्व आर्थिक मामिला मन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको लालबन्दीमा रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री र लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानून विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17,98,33,000 निकासा गरेको अख्तियारको ठहर छ। विशेष अदालत काठमाडौँमा आज दायर भएको मुद्दामा उनीहरूबाट 17,98,33,000 रुपियाँ असुल उपर गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवानाको माग समेत दावी गरिएको छ। सरकारले आजदेखि चाडपर्व लक्षित सुपथ मूल्यका पसल सञ्चालनमा ल्याएको छ। सो सुपथ मूल्य पसलमा विभिन्न उपभोग्य वस्तु प्रति केजी 7 देखि 20 रुपियाँसम्म छुट दिइएको छ।
नेपालीहरूको महान चाड दशैं, तिहार तथा छठलाई लक्षित गर्दै सरकारले काठमाडौँ उपत्यका सहित देशभरिका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। सुपथ मूल्य पसल सञ्चालनले पछिल्लो समय बजारमा बढिरहेको चरम महँगीको भार खेपिरहेका आम उपभोक्तालाई राहत पुग्ने सरकारले विश्वास लिएको छ। सुपथ मूल्य पसलमा कालानुनिया, बासमती, ब्राउन चामल लगायतका खाद्यान्न, मुसुरो, मुङ, मास लगायतका दाल तथा चना, चिउरा, तोरी, सनफ्लावर तथा भटमासको तेल लगायतका खाद्य वस्तु तथा खाने तेलमा प्रति केजी 7 रुपैयाँ छुट दिएको छ। त्यसैगरी हुम्लाका उत्पादनहरूमा प्रति केजी 10 रुपैयाँ र डीडीसी घिउमा प्रति केजी 20 रुपैयाँ छुट दिएको छ। त्यसैगरी साल्ट ट्रेडिङ कर्पोरेसनले चिनी प्रति किलो 97 रुपैयाँमा बेच्नेछ। चाडपर्वको मौका छोपेर कृत्रिम अभाव सिर्जना गर्ने, काला बजारी गर्ने तथा बढी मूल्य लिने व्यापारीलाई कडा कारवाही गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले बताउनु भएको छ।
सरकारले अहिले चाडबाड लक्षित संयुक्त बजार अनुगमन कार्यक्रमको कार्ययोजना तयार गरी निरन्तर बजार अनुगमन समेत गरिरहेको छ। अनुगमनका क्रममा उपभोक्ताको अधिकार तथा हित विपरीत हुने कुनै पनि क्रियाकलापमा संलग्न भएको फेला परेमा जो कोही भए पनि सरकार निर्मम भई हदैसम्मको कारवाही गर्न पछि पर्ने छैन भन्ने कुरामा यहाँ स्मरण गराउन चाहन्छु।
काठमाडौँ उपत्यकामा 8 बिक्री केन्द्र र 3 घुम्ती पसल सहित 35 स्थानमा बिक्री स्थल राखिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ। त्यसैगरी राजधानी बाहिर 42 जिल्लाका 48 स्थानमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीका सहुलियतपूर्ण पसल सञ्चालन गरिने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार राजधानी बाहिर मोरङ, झापा, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दिगदिल, भोजपुर, ओखलढुङ्गा लगायतका विभिन्न 83 स्थानमा सुपथ मूल्य पसल सञ्चालन हुनेछन्। त्यसैगरी खोटाङ, सिराहा, जनकपुर, पर्सा, कास्की, तनहुँ, गोर्खा, मनाङ, मुस्ताङ, रूपन्देही, बाँके, दाङ, बर्दिया, रुकुम लगायतका स्थानहरूमा पनि सुपथ मूल्य पसल सञ्चालनमा ल्याइएको छ। कम्पनीले सहुलियत दरमा आम उपभोक्तालाई खाद्य वस्तु वितरण गर्ने जनाएको छ।
हामीले काठमाडौँको लागि 4वटा हाम्रो आउटलेटबाट बिक्री वितरण भइरहेको छ। त्यस्तै हाम्रो पोर्टल छ, पोर्टलबाट अनलाइन डेलिभरी सेवा घरमा दिएका छौँ। त्यस्तै हामीसँग अरू प्रदायक सेवा प्रदायक कम्पनीहरूसँग पनि सहकार्य गरेर सस्तो डिल, गोगो 20, मुकुन्द नेपाल जस्तासँग पनि सहकार्य गरेर निःशुल्क डेलिभरी दिने व्यवस्था गरेका छौँ।
सुपथ मूल्य पसल सञ्चालनका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई 2,32,20,000 रुपियाँ बजेट प्रदान गरेको छ। त्यसैगरी साल्ट ट्रेडिङ मार्फत बिक्री हुने सामानमा सहुलियत दिनका लागि सरकारले 1 करोड रुपियाँ उपलब्ध गराएको छ। सुपथ मूल्य पसल आगामी मङ्सिर 3 गतेसम्म सञ्चालन हुनेछ।
नेपालीहरूका महान चाड दशैं, तिहार र छठ पर्व नजिकिँदै गर्दा सरकारले सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। बजारमा चरम महँगी बढिरहेका बेला आम उपभोक्तालाई केही सहज होस् भन्ने उद्देश्यले सरकारले विभिन्न छुटसहित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। क्यामेरामा रोबिन दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल प्रहरीले दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गर्दै आजदेखि विशेष सुरक्षा योजना लागू गरेको छ। विशेष सुरक्षा योजना अन्तर्गत देशभर कुल 50,530 जना प्रहरीहरू खटाइएको केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभयो। उहाँका अनुसार विगतका चाडपर्वमा भएको सुरक्षा कमी कमजोरीलाई मध्यनजर राख्दै केन्द्रीय सुरक्षा योजनासहित सबै प्रहरी युनिटले आआफ्नै सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी यस वर्षको दशैं तिहार सुरक्षा योजनालाई बलियो र मजबुत पारिएको हो। दशैं तिहारको समयमा नेपाल प्रहरीका गण तथा गुल्ममा रिजर्भमा रहेको फोर्सलाई समेत परिचालन गरिएको उहाँले जानकारी दिनुभयो। घर बन्द गरेर तस्बिर खिचेर घर खाली भएको जानकारी हुने गरी सामाजिक सञ्जालमा पोस्ट नगर्न पनि प्रहरीले आग्रह गरेको छ। चाडपर्वमा आपराधिक क्रियाकलाप बढी हुने भएकाले त्यसतर्फ सबैले चनाखो भएर लाग्न तथा आफ्ना घर छिमेकमा त्यहाँ गतिविधि भएमा वा हुने संकेत देखिएमा तत्काल नजिकको प्रहरी युनिटमा वा निशुल्क नम्बर 100 मा खबर गर्न समेत प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक कडायतले आग्रह गर्नुभएको छ। मुगुमा खोलिएको सुपथ मूल्य पसलबाट चामल बिक्री सुरु गरिएसँगै चामल लिनेको घुइँचो लागेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुले चामलमा प्रति किलो 7 रुपियाँका दरले छुट दिएर बिक्री सुरु गरेको छ। बजारमा चर्को मूल्य हालेर खाद्यान्नको जोग गर्दै स्थानीय बासिन्दाहरूको सुपथ मूल्य पसलमा भिड लागेको हो। छुट मूल्यका चामल पाउन सेवाग्राहीले नागरिकता साथमा लिएर प्रति व्यक्ति 60 केजी चामल पाउने गरेका छन्। कम्पनीले मुगुमा 6 प्रकारका चामल सुपथ मूल्यमा बिक्री गरिरहेको छ। चाडपर्वलाई लक्षित गरी मुगु शाखाले 1500 क्विन्टल चामल सहुलियत मूल्यमा बिक्री गर्ने योजना बनाएको छ। विगतका वर्षमा चामल अपुग भए पनि यो वर्ष मुगुका लागि 1500 क्विन्टल चामल रहेकाले पर्याप्त हुने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुगुका पुष्कर भामले जानकारी दिनुभयो। दशैं, तिहार तथा छठ पर्व मनाउन घर जाने यात्रुका लागि भोलिदेखि सार्वजनिक यातायातमा अग्रिम टिकट बुकिङ खुल्ला हुँदैछ। यही असोज 19 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बसेको बैठकले भोलिदेखि लामो तथा मध्यम दूरीमा अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको थियो।
सार्वजनिक यातायात सेवा प्रदायकहरूले चाडपर्व लक्षित गरी यातायात सहजताका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका हुन्। यातायात व्यवसायीले अग्रिम टिकटका लागि यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने भएको छ। यसका लागि यातायात व्यवस्था विभाग, नेपाल प्रहरी लगायत उपभोक्ता सम्बन्ध संस्थासँग सहकार्य गरी प्रभावकारी अनुगमन गर्ने, गराउने र यात्रुले समेत सवारीमा मादक पदार्थ सेवन गरी यात्रा गर्न नहुने यातायात व्यवस्था विभागले जनाएको छ। गत वर्ष सर्वसाधारणसँग बढी भाडा लिई ठगिएको भन्दै विभागमा यात्रुहरूको गुनासो आएको थियो। यात्रुहरू ठगिन नपरोस् भनेर यसपालि भने विभागले तोकिएको भाडा दरको फ्ल्याक्स बोर्ड ठाउँ ठाउँमा राख्ने भएको छ। त्यस्तै तीनैवटा किसिमका साधारण, एसी र सुपर एसीको यातायातका लागि 20% थप लिइने भाडा दर पनि बोर्डमै राखिने जानकारी विभागले दिएको हो। विभागका अनुसार सवारी चालकले यात्रुलाई खाना र खाजा खुवाउने स्थानमा भीडभाड गर्न नहुने, अनाधिकृत काउन्टर, परिचयपत्र, पोसाक नभएका व्यक्तिहरूबाट टिकट बिक्री गर्ने कार्य पूर्ण रूपमा नियन्त्रण गर्ने गराउने व्यवस्था मिलाइएको छ। उपत्यकाको 15वटा ठाउँभन्दा बढीमा यात्रु सहायता कक्ष राखिने र रुट परमिट समेत खुल्ला गरिने विभागले जानकारी दिएको हो। केही समय अघिको वर्षातले केही राजमार्ग सडक बिग्रिएको भन्दै यातायात सञ्चालनलाई सहज बनाउन विभागले सडक डिभिजन कार्यालयलाई आफ्नो क्षेत्र मातहत मर्मत सम्भार गर्न पत्रचार गरिसकेको छ।
सम्बन्धित व्यवसायी लगायत सबैलाई राखेर एकदमै कस्तो भने आधिकारिक परिचय पत्र भएको, आधिकारिक काउन्टरमा बसेको र पोसाक लगाएको व्यक्तिहरूबाट मात्रै तपाईँले चाहिँ टिकट लिनुहोस् भन्ने हिसाबले अनुरोध गरेका छन्। र यातायात व्यवस्था विभागले त्यस्ता मुख्य मुख्य स्थानहरूमा भाडा दरसहित यो हामी फ्लेक्स बोर्डै राख्छौँ, जसले गर्दाखेरि पब्लिकलाई चाहिँ कुन ठाउँबाट कुन ठाउँसम्म जानलाई चाहिँ कति भाडा तिर्नुपर्छ भन्ने कुरा उहाँले जानकारी पाउन सक्नुहुन्छ। र नयाँ बस पार्कमा पनि हामी चाहिँ बस भाडा तोकेर ट्याक्कै त्यो हामी फ्लेक्समै ठुलो बोर्डमै राख्छौँ।
यस्तै नेपाल यातायात व्यवसायी महासंघले टिकट काउन्टरमा पोसाक, परिचय पत्र सहितका व्यक्तिहरू यातायात सहजताका लागि खडा हुने जानकारी दिएको छ। देशभरका सबै सडकहरूमा परेका खाल्डाखुल्डीहरू पूर्ण रूपमा पूर्ण समेत महासंघले अनुरोध गरेको छ।
बाढी पहिरो आदि इत्यादि बाटो भत्किएको खाल्डाखुल्डी सबैलाई एकदम क्लियर पार्नुपर्छ। त्यहाँ दुई मात्रै छैन र यात्रुवाहक सवारी साधनलाई पहिलो प्राथमिकता दिएर अरू प्राइभेट गाडीहरूलाई आदि इत्यादिलाई साइड लगाएर त्यो गाडीलाई प्राथमिकता सडकमा सबैले दिनुपर्छ। त्यो भयो भने समयमा गाडी आइपुग्छ। गाडी आयो भने अग्रिम टिकट गरेका यात्रुहरूलाई जान सहज हुन्छ, नत्र भने टिकट दिने अनि यात्रुहरू चाहिँ समयमा गाडी आइपुगेन कोलाहल हुने अवस्था आउँछ। यो नहुनको लागि सबै सञ्चारकर्मीदेखि सबैको पहल कदमीको जरुरी छ।
यातायात आवागमन सहज बनाउन खाद्यान्न लगायत अत्यावश्यक वस्तुको ढुवानी गर्ने बाहेक ट्रेलर लगायतका ठूला सवारी साधन आगामी असोज 28 गतेदेखि कार्तिक 8 गतेसम्म नारायणगढदेखि काठमाडौँसम्म सञ्चालन गर्न रोक लगाउने विभागले जनाएको छ। उपत्यकाबाट दशैंका लागि करिब 20 लाख मानिस बाहिर निस्कन सक्ने विगतको तथ्याङ्कले देखाएकोले गाडीको व्यवस्थापनमा कुनै समस्या नहुने गरी आफूहरूले काम गर्ने महासंघले जनाएको छ। दशैंमा यात्रुहरूको चाप पश्चिम क्षेत्रमा बढी हुने भएकोले पूर्वको तुलनामा पश्चिममा सवारीको चाप बढी हुने देखिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम।
यो छोटो विश्रामपछि पुनः समाचारको बाँकी प्रसङ्ग। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजीनामा दिनुभएपछि संविधानको धारा 168 को उपधारा 5 को प्रावधान अनुरूपको सरकार गठनका लागि गृह कार्य सुरु भएको छ। कुनै दल र गठबन्धन बीच विश्वासिलो र भरपर्दो बहुमत नभएको अवस्थामा नयाँ सरकार गठनका लागि राजनीतिक दलहरूबीच छलफल र गृह कार्य सुरु भएको हो। सर्वदलीय सरकार वा प्रमुख पार्टीहरूबीच सहकार्य र सहमति नबनेसम्म नयाँ सरकार गठन हुन सक्ने अवस्था नभएको स्थितिमा हरेक विकल्पमा छलफल गर्न प्रदेशसभामा।
प्रतिनिधित्व गर्ने दलहरू जुटेका छन्। नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी सहितको गठबन्धनसँग 47 जना प्रदेश सांसदहरू रहेको भए पनि विगतमा विश्वासको मत नपाएको अवस्था यथावत रहेकाले नेतृत्व परिवर्तन गर्नुपर्ने कुरा स्वयं गठबन्धनभित्र उठेको छ। तर नेपाली कंग्रेस संसदीय दलका नेता उद्धव थापाले भने नेपाली कंग्रेसकै नेतृत्वमा पुनः नयाँ सरकार गठन हुनुपर्ने दावी गर्नुभएको छ। गठबन्धनमा नै रहेको माओवादी संसदीय दलका नेता इन्द्रा आङ्गोले भने अबको सरकारको नेतृत्व आफूहरूले पाउने दावी गर्दै बहुमत जुटाउन सक्ने जानकारी दिनुभएको छ।
सन्दर्भमा अब फेरि विश्वासको मत प्राप्त नगर्ने गरी सरकारको दाबी गर्नु हुँदैन भन्ने हाम्रो निष्कर्ष छ। त्यस कारणले गर्दा अहिले तुलनात्मक रूपबाट सजिलो बाटो भनेको माओवादीको नेतृत्वमै सरकार बनाउँदाखेरि सहजै बहुमत प्राप्त गर्न सकिने, विश्वासको मत प्राप्त गर्दै प्रदेशलाई राजनैतिक स्थायित्वतर्फ लैजान सकिने भएकोले माओवादी पार्टीको दाबी रहन्छ।
यसअघि एमाले नेतृत्वको सरकारलाई साथ दिँदै आएको राप्रपाले पनि यसपटक विश्वासको मत लिने क्रममा साथ नदिएपछि भर्खरै सत्ता बहिर्गमन गरेको एमाले भने अहिले पनि पर्ख र हेरको अवस्थामा रहेको छ। नेपाल विद्यार्थी संघले विद्यालय शिक्षा विधेयक 2080 संशोधनको माग गरेको छ। नेपाल विद्यार्थी संघको केन्द्रीय कार्यालय अनामनगरमा पत्रकार सम्मेलन आयोजना गरी अध्यक्ष दुजाङ शेर्पाले नेपालको संविधान 2072 को कार्यान्वयन, संघीय शिक्षा ऐनको आवश्यकता र मौजुदा शिक्षा सम्बन्धी कानूनलाई समयानुकूल बनाउनु पर्ने बताउनुभयो। विद्यालय शिक्षाको रूपान्तरणका लागि विधेयक परिमार्जन गर्न आवश्यक रहेको उहाँको भनाइ छ। विद्यालय शिक्षा विधेयक विद्यार्थीको हक हित अनुकूल नआए चरणबद्ध आन्दोलनमा जाने अध्यक्ष शेर्पाको भनाइ छ।
धारणाहरू पेश गरेका छौँ र यदि हाम्रो धारणा संसदबाट चाहिँ यदि पास हुने अवस्था सृजना भएन भने तिहार लगत्तै नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा संयुक्त विद्यार्थी सङ्गठनको सबैजनाको आयोजनामा चाहिँ हामीले काठमाडौँमा चाहिँ 50,000 भन्दा विद्यार्थीहरू हामीले फेरि पनि आफ्नो विद्यार्थीको हक हितको लागि सडकमा आउने भनेर चाहिँ म तपाईँहरूलाई यही पत्रकार सम्मेलन मार्फत म घोषणा गर्न चाहन्छु।
यसैबीच नेपाली कंग्रेसकै भातृ संस्था नेपाल तरुण दल केन्द्रीय समिति विस्तार भएको लामो समयपछि शपथ ग्रहण भएको छ। काठमाडौँमा आयोजित कार्यक्रमका बीच तरुण दल केन्द्रीय कार्य समितिलाई आज शपथ गराइएको हो। शपथ कार्यक्रममा कंग्रेसका सहमहामन्त्री महेन्द्र यादवले कंग्रेसलाई आगामी निर्वाचनसम्म बलियो बनाउन लाग्नुपर्ने बताउनुभयो। उहाँले गठबन्धनको सरकार बनाउन अहिलेको बाध्यता रहेको र माओवादी नेतृत्वको सरकार गठबन्धनको मर्म अनुसार अघि बढ्न नसकेको पनि बताउनुभयो। तरुण दलमा लामो समयदेखि अधिवेशन हुन सकेको थिएन। नियमित अधिवेशन नभएकाले सभापतिले तदर्थ समिति गठन गर्दै आउनुभएको छ। सभापति शेरबहादुर देउवाले गत असार 13 गते विद्वान गुरुङको नेतृत्वमा तरुण दल 400 सदस्य रहेको मनोनित गर्नुभएको थियो।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्ने मौरिज हर्जोङ पदमार्ग मार्फत 8091 मिटर अग्लो नर्थ हिमालको आधार शिविर जाने पर्यटकको संख्या बढ्दै गएको छ। मौरिज हर्जोग पदमार्ग मार्फत पुगिने आधार शिविरको यात्रा सुरक्षित, छोटो दूरी र उत्कृष्ट गन्तव्य भएकाले पर्यटकको संख्या बढ्दै गएको हो। समुद्री सतहदेखि 4305 मिटर उचाइमा रहेको आधार शिविरमा पहिलो पटक पुगेका आरोही मौरिस हर्जोगले प्रयोग गरेको पदमार्गलाई समेटेर तयार गरिएको पदमार्गमा पछिल्लो समय घुम्न जाने पर्यटकको संख्या बढेको अन्नपूर्ण गाउँपालिका 4 का वडा अध्यक्ष लोकपुनले बताउनुभयो। झापामा कुरिलो खेती विस्तार हुने क्रम बढेपछि स्थानीय क्षेत्रमा रोजगारी समेत खुल्न थालेको छ। केही वर्ष यता कुरिलो खेतीबाट अन्य बालीभन्दा राम्रो आमदानी हुन थालेपछि युवाहरूले कुरिलो खेतीमा जोड दिएका छन्। हिजो आज जिल्लामा 40 बिघाभन्दा धेरै क्षेत्रमा व्यावसायिक रूपमा युवाहरूले कुरिलो खेती गर्दै आएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले बताउनुभयो। बजारमा कुरिलोको माग राम्रो भएकाले बजारको समस्या पनि नभएको किसानहरूको भनाइ छ। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। इजरायलमाथि हमासको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु, 1 जना सम्पर्कविहीन, 4 जना उपचार गराउँदै। घटनाका बारे परराष्ट्र मन्त्रीद्वारा संसदलाई जानकारी। Belt and road initiative BRI कार्यान्वयनका लागि छिट्टै कार्ययोजना बनाएर अघि बढ्ने प्रधानमन्त्रीको भनाई। दुवैतर्फका साझा संयन्त्र परिचालन गरी काम गरिने।
सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा मध्य प्रदेशका पूर्व आर्थिक मामिला मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा दायर, अधिकार दुरुपयोगको आरोप। चाडपर्वलाई लक्षित गर्दै आजदेखि देशभर सुपथ मूल्य पसल सञ्चालनमा। नेपाल प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू। गाजा सीमा क्षेत्रका सबैलाई आगामी 24 घण्टाभित्र इजरायली सेनाले अन्यत्र सार्दै दोहोरो भिडन्त जारी, 600 बढी इजरायली मारिए, सयौं इजरायली नागरिकको अपहरण। र एसियन गेम्सको 19औं संस्करण चीनको हाङजाओमा आज समापन। चीन पदक तालिकाको शीर्ष स्थानमा, नेपाल 2 पदकमा सीमित।
प्रमुख समाचारपछि अब बाँकी समाचारको प्रसंग। नेपालमा विपदका घटनाबाट वर्षेनी हुने जनधनको क्षति न्यूनीकरण गर्ने सम्बन्धमा सरकारले प्रभावकारी कार्ययोजना बनाउने भएको छ। बाढी, पहिरो, चट्याङ जस्ता मनसुनजन्य जोखिम र भूकम्प, कोरोना संक्रमण जस्ता विपदको सामना गरी जनधनको क्षति न्यूनीकरण गर्न विज्ञहरू सम्मिलित कार्यशाला आयोजना गरिएको छ। नेपाल लगायत विश्व स्वास्थ्य संगठनका विज्ञहरू सम्मिलित कार्यशालामा जलवायु र मौसम परिवर्तनका कारण उत्पन्न प्रकोप तथा त्यसलाई सामना गर्ने एकीकृत कार्ययोजनाबारे छलफल केन्द्रित गरिएको थियो। विपदको जोखिम सम्बन्धी अग्रिम सूचना प्रणालीको स्थापना र सञ्चालन तथा विपदपछिको उद्धार राहत व्यवस्थापन लगायतका कार्यलाई सम्बद्ध निकायले एकीकृत रूपमा परिचालन गर्ने सुझाव विज्ञहरूको छ। काठमाडौँमा आयोजित कार्यशालामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले नेपाल प्राकृतिक विपद तथा जोखिमयुक्त राष्ट्र भएकोले विपत्तिको न्यूनीकरण, प्रतिकार्य र पुनर्लाभ सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन कार्यशाला फलदायी हुने विश्वास व्यक्त गर्नुभयो।
सरकारी पक्षबाटै आधिकारिक रूपमा काम गर्नु पाउँदा मैले पनि केही कुरा यहाँ अझ बढी थप्न सकेँ भने मान्छे सधैँभरि पदमा रहँदैन। हामी त झन् राजनीतिक मान्छे आज हुन्छौँ भोलि हुँदैनौँ, पछि हुन्छौँ निको पछि हुँदैनौँ। त्यस कारण यो बेलामा बढी काम गर्न सकियो भने फलाना भन्ने बेलामा अलिकति काम गरेको थियो है भनेर सम्झना लायक बनाउनुपर्छ भन्ने मान्छे हो।
कार्यक्रममा मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विपद सम्बन्धी कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित निकायहरूबीच एकीकृत कार्ययोजना बनाएर अघि बढाउन कार्यशाला आयोजना गरिएको जानकारी दिनुभयो। विपद हुनसाथ सेना, प्रहरी, सरकार लगायतले आफ्नो क्षेत्रबाट के के काम गर्ने र कसरी जनधनको क्षति कम गर्ने भन्ने विषयमा कार्यशालाले ठोस सुझाव दिने विश्वास उहाँको छ। कार्यशाला भोलिसम्म सञ्चालन हुनेछ।
मेडिकल पार्ट हो, सबै फरक फरक चाहिँ बनाले डिपार्टमेन्टले हेर्ने हो। त्यही अनुसार चाहिँ हामीले हरेक प्रदेशमा र हरेक जिल्लामा पनि र चाहिँ अझ हरेक पालिकामा पनि यसका इकाइहरू राखेर त्यहाँ चाहिँ विपद परिहाल्यो भने कतिसम्म स्टक चाहिन्छ भन्ने किसिमले त्यो स्टकको पनि, लजिस्टिक पनि, रुल एन्ड रेगुलेसनको कुरा पनि, त्यसपछि स्वास्थ्यको पनि, त्यहाँ स्वास्थ्यमा पनि कुन लेभलको अस्पतालमा कस्तोसम्म चाहिँ उपचार गर्ने भन्ने कुराको पनि सबैभन्दा विस्तृतीकरण गरेर त्यसको रोड म्याप बनाएर मात्रै चाहिँ हामी चाहिँ कार्यशाला चाहिँ टुङ्ग्याउनेछौँ।
गुल्मीमा करिब 2 करोड रुपियाँ खर्च गरेर कोल्ड स्टोर तथा कोल्ड रुमको पूर्वाधार तयार गरिएको भए पनि सञ्चालन भने अहिलेसम्म हुन सकिरहेको छैन। रेसुङ्गा नगरपालिका र धुरकोट गाउँपालिकाले 100 मेट्रिक टन क्षमताको कोल्ड स्टोर निर्माणका लागि खर्च गरिसकेका छन्।
स्थानीय तहमा उत्पादन भएका तरकारी तथा फलफूललाई लामो समयसम्म भण्डारण गरी बेमौसममा बिक्री वितरण गर्ने उद्देश्यका साथ निर्माण गरिएका कोल्ड स्टोर र कोल्ड रुम अहिले प्रयोगविहीन भएका छन्। 2075 सालमा लुम्बिनी प्रदेश सरकारको 75%, धुरकोट गाउँपालिकाको 20% र स्थानीय उपभोक्ताको 5% गरी कुल 1 करोड 36 लाखमा निर्माण गरिएको 100 मेट्रिक टन क्षमताको कोल्ड स्टोरबाट अहिलेसम्म धुरकोटका किसानले फाइदा लिन सकेका छैनन्। सुरुको वर्ष सुन्तला भण्डारण गरे तापनि प्राविधिक समस्याका कारण सबै सुन्तला कुहिएर गएको स्थानीय किसान बताउँछन्। कोल्ड स्टोर सञ्चालन गर्नतर्फ सरकारले चासो दिनुपर्ने स्थानीय किसान रामबहादुर नेपाली बताउनुहुन्छ।
सहज होस्, राम्रो होस्, यत्रो चाहिँ लगानी लगाएकोमा हामीलाई चाहिँ कृषकहरूलाई सबैलाई चाहिँ फाइदा होस् भन्न म त्यही चाहन्छु।
त्यस्तै यता रेसुङ्गा नगरपालिकाले 2076 सालमा लुम्बिनी प्रदेश सरकारको 35 लाख सहयोगमा खरिद गरेको 10 मेट्रिक टन क्षमता भएको कोल्ड रुम पनि सुरुकै वर्षदेखि प्रयोगमा आउन सकेको छैन। आवश्यक जनशक्ति तथा उपकरणको अभावमा विगत 4 वर्षदेखि सदरमुकाम तमघासमै कोल्ड रुम अलपत्र परेको छ। कोल्ड रुम सञ्चालनको लागि नगरपालिका लागि परेको नगरपालिकाका सूचना अधिकारी शङ्कर गौतम बताउनुहुन्छ।
यसको मर्मत गर्ने मान्छेहरू यहाँ नेपालमा नभएको हुनाले चाहिँ अलिकति यो चाहिँ अहिले सञ्चालनमा आएको छैन। हामी छिटोभन्दा छिटो चाहिँ त्यस्तो मेन पावर खोजेर यस जुन बनाउने मिस्त्रीहरू खोजेर चाहिँ हामी बनाउने क्रममा रहेका छौँ।
आवश्यक पूर्वाधार तथा वस्तुगत अवस्था नबुझी कोल्ड स्टोर स्थापना गर्दा समस्या आएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी बताउनुहुन्छ।
निर्माण गर्नुभन्दा पहिला त्यहाँको सम्भाव्यता अध्ययन गर्नुपर्ने थियो। एउटा हाम्रो उत्पादनले बाह्रै महिना त्यो कोल्ड स्टोर चल्छ कि चल्दैन भन्ने कुरा हामीले अध्ययन गर्नु पर्थ्यो। त्यस पछाडि हाम्रो बिजुलीको सिस्टम कस्तो छ, बिजुली बाह्रै महिना जान्छ, त्यसबाट बिजुलीबाट उठेको शुल्क चाहिँ नि हामीले तिरेर हामी नाफामा जान सक्छौँ सक्दैनौँ भन्ने अध्ययन गर्नु पर्थ्यो भने अर्को कुरा मूल कुरा भनेको प्राविधिक पाटो हो। कोल्ड स्टोर भन्दैमा सबै खालका बालीहरू एकै ठाउँ राखेर त्यहाँ स्टोर हुँदैन।
आवश्यकता भन्दा पनि लहरमा सञ्चालन गरिएका विकास योजना तथा यन्त्र उपकरण प्रभावकारी हुँदैनन् भन्ने उदाहरण कोल्ड स्टोर बनेका छन्। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले व्यवसायीहरूको समस्यालाई ध्यानमा राखेर नेपाल राष्ट्र बैंकले ल्याउने नीति परिमार्जित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित रियल इस्टेट व्यवसायी बृहत मेला 2080 को कार्यक्रममा अध्यक्ष ढकालले राष्ट्र बैंकले निजी क्षेत्रको सुझावलाई समेटेर अगाडि बढ्न सके मात्र अर्थतन्त्रको अवस्थामा सुधार गर्न सकिने बताउनुभयो। त्यस्तै कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले घर जग्गा व्यवसायका समस्यालाई सम्बोधन गर्दै अर्थतन्त्रलाई चलायमान बनाउनु पर्नेमा जोड दिनुभएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको सुरक्षा परिषदले लडाकु समूहहरू हमास र प्यालेस्टाइन इस्लामिक जिहाद विरुद्धको युद्धलाई आक्रमणको चरणमा लैजाने निर्णय गरेको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले प्यालेस्टिनी लडाकु समूह हमासले 81 इजरायलमाथि गरेको आक्रमणमा दुवै पक्षका सयौं व्यक्तिको मृत्यु भएपछि लामो र कठिन युद्ध हुने चेतावनी दिनुभएको हो। इजरायली सेनाले गाजाको सीमा नजिकका सहरहरूमा बस्ने सबै बासिन्दालाई आगामी 24 घण्टाभित्र सो क्षेत्रबाट अन्यत्र सारिने बताएको छ। सेनाका अनुसार प्यालेस्टिनी लडाकु समूह हमास रहेको क्षेत्रमा आफ्नो आक्रमणलाई तीव्र पार्ने क्रममा सीमा नजिकका क्षेत्रहरू खाली गर्न लागेको हो। दक्षिणी इजरायलका विभिन्न क्षेत्रमा दोस्रो दिन पनि दुई पक्षबीच भिडन्त जारी छ। हमासको आक्रमणमा र भिडन्तमा परी 600 इजरायली मारिएका छन् भने 100 जना भन्दा बढी इजरायली नागरिकको अपहरण गरिएको छ। दुई पक्षबीच भिडन्तमा 100 भन्दा बढी प्यालेस्टिनी बन्दुकधारी मारिएको र कैयौंलाई गिरफ्तार गरिएको इजरायली सेनाले जनाएको छ। गाजा स्थित प्यालेस्टिनी स्वास्थ्य अधिकारीहरूले इजरायलले गरेको हवाई आक्रमणमा 300 भन्दा बढी व्यक्तिको मृत्यु भएको र करिब 2000 घाइते भएको बताएका छन्। हिजबुल्लाह समूहले तीनवटा इजरायली चौकीमा रकेट आक्रमण गरेपछि इजरायली सेनाले लेबननमा पनि आक्रमण गरेको छ। इजरायली आक्रमणमा आफ्ना कम्तीमा 300 नागरिक मारिएको र 1000 भन्दा बढी घाइते भएको बताएको छ। कति इजरायलीहरूले हमास लडाकुहरूले बन्धक बनाएका छन् भन्ने अझै स्पष्ट नभएको जनाइएको छ। इजरायल प्यालेस्टाइन तनावबारे छलफल गर्न राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठक बस्दैछ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले इजरायललाई सहयोगका लागि प्रस्ताव गर्नुभएको छ। अफगानिस्तानको हेरात प्रान्तमा हिजो गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 2000 भन्दा बढी पुगेको छ। भूकम्पमा परी घाइते हुनेको संख्या 9000 पुगेको प्रहरीले जनाएको छ। अफगानिस्तानको पश्चिमी भूभागमा हिजो बिहान 6.3 म्याग्निच्युडको भूकम्प गएको संयुक्त राज्य भूगर्भ सर्वेक्षण केन्द्रले जनाएको छ। सर्वेक्षणका अनुसार हेरात सहरबाट 40 किलोमिटर उत्तर पश्चिममा केन्द्र बनाएर भूकम्पपछि 5.5, 4.7 र 6.2 म्याग्निच्युडका तीनवटा ठूला प्रकम्पन गएका थिए। भग्नावशेषमा फँसेकाहरूको उद्धार र खोजी कार्य जारी छ। बाँकी समाचार एकैछिनपछि।
समाचारको क्रममा अब आर्थिक समाचार।
मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले बजार अनुगमनलाई तीव्रता दिन प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। तराई विकास तथा सञ्चार केन्द्र नेपालले काठमाडौँमा आज आयोजना गरेको चाड पर्वमा बजार अनुगमन तथा नागरिकको दायित्व विषयक कार्यक्रममा मुख्यमन्त्री अर्यालले चाडपर्वमा मात्रै अनुगमनलाई तीव्रता दिने गरेको देखिएको भन्दै यसलाई निरन्तर गर्नुपर्ने उल्लेख गर्नुभयो। मुख्य सचिव अर्यालले अनुगमनलाई प्रतिवेदन तयार गर्ने कामको रूपमा मात्रै हेर्न नहुनेमा पनि जोड दिनुभयो। मुख्य सचिवले चाडपर्वमा अनुगमनलाई तीव्रता दिई चाडपर्वपछि योजनाबद्ध रूपमा नै अनुगमन गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिनुभयो।
अर्को उसमा जब चाडबाड सकिन्छन्, सकेपछि अनि प्लान गरेर यो हिसाबमा अहिले पनि प्लान नगरी गर्नुहोस् भने होइन, अहिले चाहिँ अलि बढी सङ्ख्या पनि बढाउनु पऱ्यो, अलि बढी मार्केटमा भिजिलेन्स पनि देखाउनु पऱ्यो र त्यसपछि पनि त्यसलाई कसरी निरन्तरता दिने भन्ने कुरामा चाहिँ एउटा प्लानिङ गरेर जानु होला भन्ने चाहिँ मेरो आग्रह हो।
कार्यक्रममा काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले चाडबाडका बेला हुन सक्ने कालोबजारी तथा महँगी रोक्न सक्रियताका साथ टोली परिचालन गरिएको जानकारी गराउनु भएको थियो।
अब खेलकुद समाचार। एसियन गेम्सको 19औं संस्करण चीनको हाङजाओमा आज सम्पन्न भएको छ। 23 सेप्टेम्बरदेखि सुरु भएको 19औं एसियाडमा नेपालले 2 पदक प्राप्त गर्यो। चीन भने सर्वाधिक 383 पदक हात पार्दै पदक तालिकाको शीर्ष स्थानमा रहन सफल भएको छ। समापन समारोह भने अहिले हाङजाओ ओलम्पिक स्पोर्ट्स सेन्टरमा रहेको बिग लोटस स्टेडियममा जारी छ। समापन समारोहमा रजत विजेता नेपाली कराते खेलाडी एरिका गुरुङले नेपालको झण्डा बोक्नेछिन्।
आयोजक राष्ट्र चीनले 19औं एसियाली खेलकुद एसियाडमा कीर्तिमान 201 स्वर्ण जितेको छ। चीनले एकै संस्करणमा सर्वाधिक स्वर्ण जित्ने कीर्तिमान बनाएको हो। यसअघि 2010मा आफैले आयोजना गरेको ग्वाङझाओ एसियाडमा 179 स्वर्ण जितेको चीनले यसपटक त्यसमा सुधार गर्दै 201 स्वर्ण जितेको हो। आइतबार करातेको दुई इभेन्ट सम्पन्न भएपछि चीनको हाङझाओमा जारी 19औं एसियाडको सबै खेलको स्पर्धा सकिएको छ, जसमा चीनले सर्वाधिक 201 स्वर्ण, 111 रजत र 71 काँस्य सहित 383 पदक जितेर शीर्ष स्थानमा रह्यो। चीनले अन्तिम दिन आइतबार आर्टिस्ट टिम स्विमिङमा स्वर्ण जित्दै कुल 201 स्वर्ण जितेको हो। यस्तै जापान 52 स्वर्ण, 67 रजत, 69 काँस्य सहित 188 पदक जितेर दोस्रोमा रह्यो भने दक्षिण कोरिया 42 स्वर्ण, 59 रजत र 89 काँस्य सहित 190 पदक जितेर तेस्रोमा रह्यो। 18औं संस्करणको जकार्ता एसियाडमा पनि चीन 288 पदक जित्दै पहिलो स्थानमा थियो भने जापान 204 पदक जित्दै दोस्रो स्थानमा र दक्षिण कोरिया नै 107 पदक जितेर तेस्रो स्थानमा रहेको थियो। यसपटकको एसियाडमा भारतले इतिहासकै सर्वाधिक 28 स्वर्ण जितेको छ। 38 रजत, 41 काँस्य सहित 107 पदक जितेर भारत चौथोमा रहेको छ। एक रजत र एक काँस्य जितेको नेपाल दुई पदकसहित संयुक्त रूपमा 33औं स्थानमा रह्यो। 2018मा इन्डोनेसियामा भएको 18औं एसियाडमा पनि नेपाल 33औं स्थानमा नै रहेको थियो। यसपटक एसियाको 45 राष्ट्र सहभागी भएकोमा 41 राष्ट्रले पदक जितेका थिए। साउथ एसियन राष्ट्र भुटान र मल्दिभ्स, यमन र टिमोर लेस्टेले भने कुनै पदक जित्न सकेन। अहिलेसम्मकै ठूलो एसियाडमा 45 राष्ट्रका 12,000 भन्दा बढी खेलाडी सहभागी भएका थिए। उनीहरूले 40 खेलको 483 इभेन्टमा प्रतिस्पर्धा गरेका थिए, जसमा चीनकी पौडीबाट युफेई झाङले सर्वाधिक 6 स्वर्ण जितेकी थिइन्। झाङसहित 5 स्वर्ण र 1 रजत जितेका चीनकै हाइयाङ क्विन 19औं एसियाडको मोस्ट भ्यालुएबल प्लेयर घोषित भएका छन्। यसपटकको एसियाडमा नेपालबाट समेत ठूलो संख्यामा खेलाडीले सहभागिता जनाएका थिए। नेपालले 29 खेलमा 253 खेलाडीलाई हाङजाओ एसियाडमा सहभागी गराएको थियो। लगानी र संलग्नता नभए पनि नेपाली एसियन गेम्समा स्पोर्ट्सबाट पदकको ठूलो अपेक्षा भने गरेको थियो। साथै मार्शल आर्ट्सका गेम्सबाट समेत पदक भित्रन सक्ने नेपालको अनुमान थियो, तर नेपालको प्रदर्शन हरेक खेल र स्पर्धामा निराशाजनक रह्यो। टिम स्पर्धामा कुनै पनि खेल फाइनल खेल्न सकेनन् भने व्यक्तिगत स्पर्धाका अधिकांश खेलाडीले स्वर्णको नजिकसम्म पुग्न सकेनन्।
सेमिफाइनलसम्म पुगेको महिला कबड्डी टिमले काँस्य पदक हात पार्न सफल भयो। यस्तै करातेकी एरिका गुरुङ कुमितेमा फाइनलसम्म पुगिन्। काजाकिस्तानकी खेलाडीसँग फाइनलमा पराजित भएर उनले ऐतिहासिक स्वर्ण पदक जित्न भने चुकिन्, तर करातेबाट नेपाललाई ऐतिहासिक रजत पदक भने जिताइन्। एरिकाको रजत पदक नेपालका लागि 19औं एसियाडको सबैभन्दा ठूलो सफलता बनेको छ। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ।
खेलकुद अन्तर्गत अहिले विश्वकप क्रिकेट अन्तर्गत अस्ट्रेलिया र भारत बीचमा खेल आज भएको छ र पहिलो ब्याटिङ गरेको अस्ट्रेलियाले 199 रन जोडेको छ र विपक्षी भारतलाई 200 को लक्ष्य दिएको छ र भारतले अहिले लक्ष्य पछ्याउने क्रममा ब्याटिङ गर्दैछ र अहिलेसम्म 27 ओभरमा 105 रन जोडेको छ, 108 रन जोडिसकेको छ र अहिलेसम्म भारतको 3 विकेट डाउन भएको छ। आज भारत र अस्ट्रेलिया बीचको खेललाई निकै महत्त्वका साथ हेरिएको थियो, तर पहिलो ब्याटिङमा उत्रिएको अस्ट्रेलियाले आशातीत रूपमा स्कोर बनाउन सकेन र भारतले आफ्नो लक्ष्य अहिले पछ्याइरहेको अवस्था छ। अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती र गण्डकी प्रदेशमा आज आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा र मधेस तथा लुम्बिनी प्रदेशको एक दुई स्थानहरूमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको तथा बाँकी प्रदेशहरूमा सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप जानकारी। मौसम सम्बन्धी यिनै जानकारीहरूसहित हामी बुलेटिनको अन्त्यमा आइपुगेका छौँ र अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। इजरायलमाथि हमासको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु, 1 जना सम्पर्कविहीन, 4 जना अस्पतालमा उपचार गराउँदै घटनाबारे परराष्ट्र मन्त्रीद्वारा संसदलाई जानकारी। Belt and road initiative BRI कार्यान्वयनका लागि छिट्टै कार्ययोजना बनाएर अघि बढ्ने प्रधानमन्त्री प्रचण्डको भनाई, दुवैतर्फका साझा संयन्त्र परिचालन गरी काम गरिने। सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियारद्वारा मध्य प्रदेशका पूर्व आर्थिक मामिला मन्त्रीसहित 7 जना विरुद्ध मुद्दा दायर, अधिकार दुरुपयोग भएको आरोप। चाडपर्वलाई लक्षित गर्दै आजदेखि देशभर सुपथ मूल्य पसल सञ्चालनमा नेपाल प्रहरीद्वारा चाडपर्व लक्षित विशेष सुरक्षा योजना आजैदेखि कार्यान्वयनमा। गाजा सीमा क्षेत्रका सबैलाई आगामी 24 घण्टाभित्र इजरायली सेनाले अन्यत्र सार्दै दोहोरो भिडन्त जारी, 600 भन्दा बढी मारिए, सयौं इजरायली नागरिकको अपहरण। र एसियन गेम्सको 19औं।